हुनुहुन्छ सुप्रसिद्ध सन्तोषी माता। विशेष गरी उहाँका आध्यात्मिक चिन्तन र त्यसमा रहेर विभिन्न किसिमका विश्लेषणहरू बेला बखत आउने गर्छन्। स्वागत छ माताश्री, आराम हुनुहुन्छ? ढिला भयो है माताश्री। यतिखेर देशमा माताहरूले त सबै कम्पनी चलाउन लागे है अहिले त।
अब यो त अब भन्न पनि लाज लाग्छ होइन, हामी त माता भन्न पनि अहिले लाज लागिरहेको छ। हामी माता होइन, माता जस्तै मेरो घर सन्तोषी आमा हुनुहुन्छ, यहाँ भद्रकाली आमा हुनुहुन्छ। आज भद्रकाली आमाको पूजा गऱ्यौँ हामी, उहाँको सेवा र पूजा हौँ। आज धर्मको नाममा र एउटा माताको नाम गरेर ठगी खाने भाँडो भएको छ। यही चिरफार गर्ने कि भनेर हामीले ओम दिव्य मातृभूमि नेपाल को तयारीमा यो संस्था नयाँ दर्ता गरेर यसमै हामी लागि परिरहेको छौँ।
हजुर हजुर।
अब सत्य माताहरू हुनुहुन्छ, सत्य देशमा शान्ति चाहिने हुनुहुन्छ भने बाहिर आउनुहोस्, म यहीँबाट हजुरहरूलाई आह्वान गर्छु।
जस्तो माताहरूले विदेश जानु पर्यो भने माताहरू कहाँ गयो भिसा ड्याङ्ग लाग्छ होइन? अब गुरुहरू कहाँ पनि गएपछि भिसा लाग्छ। माता अब त एमबेसी भिसा सेन्टर सबै तपाईँहरूले ठेक्का लिनुभयो है,
यो तपाईँ हामी अन्ध, समाज अन्ध, तपाईँ हामी अन्ध,
किन होला
यो अन्धविश्वास। अब मनोकामना आमा बोल्नुहुन्न, उहाँ मनोकामनाले जे पनि गर्नुहुन्छ, भद्रकालीले बोल्नुहुन्न, हामी मातृशक्तिले जे पनि बोले हुन्छ। अहिले मानव बोलेको, भगवान् बोलेको छैन। तपाईँ हामीको अन्धविश्वासले गर्दाखेरि हो यिनीहरूले कमाइ खाने भाँडो बनायो, भगवान्को नाममा कमाइ खाने भाँडो बनायो।
यस्तो छ यो घटना भएको?
म पनि एउटा मातृशक्ति हो, मेरो घरमा पनि सन्तोषी माता हुनुहुन्छ।
होइन, मातालाई मात्र दोष नदिउँ, पिता पनि त्यस्तै परे के।
माता पिता सबै अहिले धर्मको नाममा अहिले देश किन बिग्रेको छ थाहा छ तपाईँको? जुन धर्मको खोल ओढेको र राजनीतिका खोल ओढेर देश बिग्रेको छ। अरू त सबै नाङ्लो पसल गर्ने, व्यापार गर्ने व्यवसायहरू खाइरहेको छ। तपाईँ मेन देश बिगारेको तपाईँ हामी जस्ताले हो। तपाईँको आज जुन धर्मको यो रामनवमी ओढ्ने र घाँटीपट्टि रुद्राक्ष माग्ने, काम गर्न अल्छी लागेको छ। अनि गुरुमाता बन्न कति सजिलो, गुरुमाता पनि कति सजिलो छ है।
भन्ने भइहाल्यो, त्यो भन्दैन हुने।
पैसा पनि आयो, रुपियाँ पनि आयो, केही गर्नै परेन, लगानी लगाउनु पनि परेन पसलमा।
चामल पनि आयो होइन?
कोही आउनुहुन्छ आउनुहोस्, अब यो ओम दिव्य मातृभूमि हजुरको यो सबै आउनुहोस्, साथ दिनुहोस्, एकजुट भएर जाउँ, यो मातृभूमिलाई बचाउँ।
हजुर हजुर
यस्तो सुन्दर नेपालमा जन्मेर किन आज यो खान नपाएको थियो? त्यो बाटा माग्नु भने त बाटाले माग्दैन भने त गुरुमाताले मागिरहेको छ। तपाईँको बाटोकोले पनि मागेको छैन, दुःख पाउनेले मागेको छैन।
है।
बच्चो उनीहरूलाई 5 रुपियाँ दियो भने पनि उनीहरूलाई त लाखौँ तिर्यो पनि पुगेको छैन। यो चिरफार तपाईँहरूले गर्नु पऱ्यो, मिडियाकर्मीहरूले गर्नु पऱ्यो, तपाईँको छानबिन गर्नु पऱ्यो। काठमाडौँभित्र गल्ली गल्लीमा बसेर, सटर सटरमा बसेर गल्ली गल्ली, भगवान् सटर हो।
अहिले त माता सजिलो भएछ क्या, श्रीमानले छोड्दै माता है, अनि त्यसपछि दुई चारवटा बिहे भए पनि माता, अनि सबै चिजबाट भ्याइसकेपछि आउने के भन्दा गुरु।
अनि कति सजिलो भने अनि माता
आहा, कस्तो अचम्म।
होइन, तपाईँहरू भन्नु न, एकजना मनोकामना पाथिभरा आमालाई मान्ने कि यो हजारौँ पाथिभराले मान्ने? समाज गलत हो नि त तपाईँको। के माताले मात्रै दोष हुने? मनोकामना आमाले बोलाउनु भएको थियो, मेरो आइज आइज भन्नुभएको थियो। जेनी हो त्यो, मनोकामना आमाको नाम पनि लिन जेनीले श्रेष्ठले माग्नु भएको थियो। तपाईँ हामी जस्तो अन्ध भएर त्यो माताले भिसा लगाइदिन्छ अरे। तपाईँको भागले जाने हो, समाजको भागले आफ्नो कर्मले जति लेखेको छ, आमाको गर्भमा बस्दाखेरि जति उहाँले बाट भाग लेखिसकेको छ, उहाँबाट आइसकेको छ। अहिले कसैले मैले पनि लेख्दैन, मेरो छोराछोरी भाग मैले पनि लेखेको होइन, मेरो भाग मेरो आमाले लेखेको छ। म अहिले सत्कर्म गर्दैछु, हिँड्दैछु।
सबै माताहरूको अध्यक्ष हुनुहुन्छ, यति भन्दा तपाईँसँग फेरि नआउला नि त भोलिदेखि
नआउनु मलाई केही म एक्लै हिँड्न सक्छु। म केही गरेरै छाड्छु। म एउटा सत्कर्म आमासँग भने चाहिँ मैले भद्रकालीमा गल्ती गरेँ, हाम्रो हातखुट्टा मान्दैन, हामीलाई क्षमा शक्ति दिन छैन, म आमासँग पुगाइरहेको छु, शक्ति दिन। म घर भगवान्सँग लडाइँ गर्छु, तपाईँ मानवसँग क्या लडाइँ गर्ने? यो तपाईँको
है। भनेपछि चामल केलाएर धर्म हुन्छ भन्नेहरू चाहिँ यहाँले भने जस्तै के हो त्यो?
यस्तो छ क्या तपाईँको। भगवान् आउनुहुन्छ, पहिला आएर आउनुहुन्छ, अलिकति त दुःख पाइछ भयो भने भगवान्ले त तथास्तु गर्नुभयो। तर अहिले सबै गुरु मन्त्र सिक्दै अहिले जम्मै यो अहिले हाम्रो यहाँ जति फैलिएको छ तपाईँ तन्त्र र इन्द्रजाल, अहिले जति यो च्याउ उम्रिया जस्तो छ तन्त्र र इन्द्रजालले कमाइ खाने भाँडो बनायो। हामीलाई थाहा छैन, खै त हामी कसैको एक रुपियाँ खाएको छैन, हामीलाई पुगेको छ, हामी कसैको एक रुपियाँ लिँदैनौँ, हामीले पनि फुकफाक गरेका छौँ। आउनु नि एक दिन मेरो घरमा, म चाहिँ कसरी हेर्छु गर्छु।
ए
तर हामी पेसावाला पर्दैन, किन डौन्डरले गर्ने काम डौन्डरले गर्छौँ भने जिउबाट उजेको रोग डौन्डरले गर्छ भने हामीले त भूत पिरा छेछे नाग छेरो, अब चाइनाले नाग खान्छ, सर्प खान्छ, हामी नाग पूजा गर्छौँ। मुस्लिमले गाई खान्छ, हामी गाई पूजा गर्छौँ। त्यो हाम्रो संस्कार।
होइन, माताहरूले त फेरि मन्त्री बनाइदिने, भोलिपल्ट उतारेर बाहिर तल उतारिदिने, शक्ति दिने,
अब ती कस्ता माता पनि म जान्दैन, ती माता कस्ता पनि म जान्दैन।
के त्यस्तो सम्भव हुन्छ?
कहाँ हुनु भने तन्त्र, त्यो तन्त्र इन्द्रजालले गरे मात्रै, भगवान्ले गर्नुहुन्न। भगवान्ले त सत्य कर्म गर, तँ गर, हामीलाई पूजापाठ गर, तँ सत्कर्म गर। कोही आमा भनेर आयो भने तैँले सब बाटो देखा भन्नुभएको। भद्रकाली आमा बोल्नुहुन्न, मलाई बोल्नु अन्त धर्मको नाममा, धर्मको नाममा किन विकृति यस्तो?
आक्रोशमा आउँछ, धर्मको नाममा व्यापार भइरहेछ।
पसल हो, सटर हो, धर्म गुरुहरूले पशुपतिमा सटर हो। ल तपाईँहरू भन्नुहोस् सटर हो।
हाम्रो धर्म सटर हो, व्यापार हो तपाईँको होइन नि। हामीले त देशमा शान्ति हो, जस्तो मेरो घर सन्तोषी आमा हुनुहुन्छ, तेरो घर परिवार हेर, सबै देशको लागि शान्ति गर, सबैको लागि शान्ति गर। कोही आमा भनेर आयो भने तथास्तु गर, मेरो हात उठ्दैन, तेरो हात उठा, मेरो मुख बोल्दैन, तँ बोल, तर सत्य बोल भन्नुभएको छ। आज यो भूमि यी प्रतिनिधि भएर हामीले काम गरिदियो भनेको, तर आज यिनीहरूले कमाइ खाने भाँडो बनाए।
प्रतिनिधि भएर काम गरिदेऊ भने मान्छे आफै देउता भयो यहाँ त।
कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू? सत्य गुरु माता हुनुहुन्छ भने आउनुहोस्, बाहिर निस्किनुहोस् देश बचाउनलाई। हामी एकजुट भएर जाउँ। हामी आउला यसरी छडिएको छौँ, यसरी हुन किन बराबर हुँदैन? हामी हुन्छ हुँदैन? हामी यसरी बराबर अहिले हामी बराबर भएर काम गऱ्यौँ गरेनौँ? यसरी गऱ्यौँ किन हुँदैन बराबर? काम गर्नु अल्छी गर्ने, गाउँमा खेतीपाती बाँझो राख्ने, काठमाडौँ थुपिएको छ, अनि बाटोको माग्ने भन्नु नि सटो गरेर 100 रुपियाँ लाग्ने ठाउँमा 10,000 20,000 खाइदिने। अनि यिनीहरू माता हो, माता हो।
बेरोजगारी होला नि त, बेरोजगारी। अहिले त सजिलो छ, 200 रुपियाँको रुद्राक्ष किन्यो अनि एउटा रामनामी ओढ्यो, माता आइहाल्यो।
ए बाबा रुद्राक्ष लाउनै पर्दैन भने एउटा त यहाँ आमाको एउटा जब भनेर एउटा सन्तोषी माताको भनेर हामी लाग्छ, हामी लाउने लाउने, हामी त न चन्दन डोलेको छौँ न रुद्राक्षलाई डोलेको छौँ। सत्य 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 राम्रो पनि हुनुहुन्छ, तर असत्यले गर्दाखेरि सत्य भित्र लुक्यो। अब हामी सत्यलाई बाहिर ल्याउने कोसिस गर्दैछौँ। यो ओम दिव्य मातृभूमि भनेको हजुर सबैको हो। हामी हरेक क्षेत्र गयौँ, कहीँ चित्त नबुझेर अहिले हामीले एउटा 11 जनाकोसँग समूह बनाएर सङ्गठन गरेर हामीले ओम दिव्य मातृभूमि हजुर हाम्रो सबैको हो, कसैको होइन निजी। आइदिनुहोस्, साथ दिइदिनुहोस्। किन यो आज यस्तो सुन्दर नेपालमा जन्मेर किन तपाईँ यो खाना नपाएको छ भन्दा भुलले खाए जस्तो खाइराख्नु भएको छ तपाईँको? के नि पैसा पैसा, के नि नेताजीहरू पैसा पैसा जनताले मारेर, के नि माताजीहरू सोझा साझा भक्तहरूलाई मारेर पैसा पैसा, के को लागि पैसा? काम गरेर खाउनु पैसा, ल काम गरेर खाउनु, व्यापार व्यवसाय गरेर खेती गरेर पाती गरेर काम गरेर बालु चालेर खाऊ र इज्जत छ। तर आज खाते ढुङ्नु गुरु माताले गर्दाखेरि आज सत्य माताले हामीहरूलाई लाज भइरहेछ, बेइज्जत भइरहेछ।
भिसा पनि नलाग्ने, केही पनि नलाग्ने, त्यो जागिर पनि लाउने होइन, रोग पनि लाग्ने, अनि फोटो हेरेपछि विदेशमा फेरि विदेशबाट झिकाइ पनि दिने।
अनि के को भिसा लाउने? उसले भिसा लगाइदिने हो र? मनोकामनाले भिसा लगाइदिने हो? यो सबै अहिले तपाईँको हाम्रो अहिले जति छन् गुरु माता जति ओचिया उम्रिया जस्ता छन्, तन्त्र र इन्द्रजाल सबै इन्डियाबाट सिकेर इन्डियाका गुरुहरू सिकेर गुरु हामीलाई त गुरु नै दिएको छ। हामी त हाम्रो मानव गुरु नै छैन। हाम्रो गुरु भद्रकाली आमा, पशुपति बाबा, शिव शम्भु पशुपति, मेरो सन्तोषी माता गुरु, हाम्रो मानव गुरु नै छैन।
सन्तोषी मातासँग आज ज्यादै जल्दा बल्दा कुराकानी भयो, समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद माताश्री।
किन मैले यहाँबाट भनिदिएको तपाईँले यस्तो बेइज्जत नगर्नु, देशको हाम्रो नेपाली भूमि यस्तो सुन्दर भूमिको गर्नु।
हो,
तपाईँले हेर्नु भोलि यो धरती माता फाट्यो भने तिम्रो के हालत होला यो विचार गर। अहिले होसियार गर, धरती माताले यहाँ टेक्न गाह्रो भइरहेछ। मैले व्यापार नगर, व्यापार नगर, व्यापार नगर भगवान्को नाममा।
माताको व्यापार नगर। हस्, समय दिनुभयो, धन्यवाद माताश्री।
जय होस् हजुरहरू सबैलाई।
कस्तो छ?
जय आमा भद्रकाली, हजुरलाई साथी राखेर हामी हिँड्दैछौँ।